1 र 2 बराबर हुन्छ भन्यो भने तपाईले के भन्नुहुन्छ? प्रुभ गरी हेरौँ न त। यसको लागि मैले a equals to b भनेर सपोज गरेँ। तपाईले कुनै पनि न्युमेरललाई सपोज गर्न सक्नुहुन्छ। अब दुवैतिर a ले मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा हुन्छ a square minus ab। अब फेरि दुवैतिर b square subtract गरौँ। यसो गर्दा हुन्छ a square minus b square र ab minus b square। अब अर्को स्टेपमा जानुभन्दा अगाडि मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यो बायाँपट्टिको a square minus b squareलाई चाहिँ a plus b into a minus b भनेर लेख्न सकिन्छ भने दायाँपट्टि चाहिँ b common छ, त्यसैले b into a minus b भयो। अनि भिडियोलाई लाइक गर्नुभयो त यो दुवैतिर भएको a minus b चाहिँ अब क्यान्सल भयो। अब यो इक्वेसनलाई हामीले a plus b equals to b भनेर लेख्न सकिन्छ। च्यानल सब्सक्राइब गर्न बिर्सिनु भयो भने त हामीले पहिला नै एज्युम गरेका थियौँ a equals to b भनेर, त्यसैले यसलाई b plus b equals to b भनेर लेख्न सकिन्छ। अब यो भयो 2b equals to b, b र b चाहिँ अब क्यान्सल हुन्छ र 2 equals to 1 चाहिँ प्रुभ भयो।